नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। नवलपुरको पर्यटकीय धार्मिक क्षेत्र शाश्वत धाममा फागुन 3 र 4 गते वसन्त महोत्सवको आयोजना गरिने। समुद्घाटनका दिन करिब 3000 मानिसहरूको सहभागिता गराइने। हुप्सेकोट गाउँपालिकाले बहुमतको आधारमा एकलौटी ढंगले कार्य गरेको संयुक्त वाम गठबन्धनको आरोप। ध्यान आकर्षण पत्रलाई व्यवस्था गरिएमा विकल्पको बाटो खोजी गर्न बाध्य हुने पत्रमा उल्लेख। एमाले केन्द्रीय सचिव पृथ्वी सुब्बा गुरुङ प्रदेश 4 को मुख्यमन्त्री निर्विरोध निर्वाचित। प्रदेश नम्बर 1, 3, 4 र 5 मा क्रमशः संसदीय दलको नेता शेरधन राई, डोरमणि पौडेल, पृथ्वी सुब्बा गुरुङ र शंकर पोखरेल निर्वाचित। निर्वाचन आयोगले राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाइयो राष्ट्रिय सभा चुनावको परिणाम। राष्ट्र र जनताको आवश्यकता अनुसार आफूले जस्तोसुकै राजनीतिक निर्णय लिन सक्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। र चितवनको भरतपुरमा चौथो राष्ट्रिय मुआथाई एवं बृहत तेक्वान्दो प्रतियोगिता आइतबारबाट सुरु। अब समाचार विस्तारमा। 1984 सालमा भारतको कोलकाताबाट सुरु भएको वसन्त महोत्सव यही फागुन 3 र 4 गते नवलपुरको दुम्कौली शाश्वत धाममा आयोजना हुने भएको छ। आइतबार चौधरी उद्योगग्राममा पत्रकार सम्मेलनको आयोजना गरी 35औं वसन्त महोत्सवको बारेमा जानकारी गराइएको हो। श्री राणी सतीजी झुनझुनुको आयोजनामा विगत 35 वर्ष अगाडिदेखि विदेशका विभिन्न स्थानमा वसन्त महोत्सव निरन्तर आयोजना हुँदै आएको जनाइएको छ। विशेष गरेर माडबारीहरूको कुल पूजनको रूपमा यो महोत्सव आयोजना गरिएको आयोजक श्री राणी सतीजी मन्दिरले जनाएको छ। आयोजित उक्त महोत्सवमा भारतका विभिन्न स्थानबाट 2000, नेपालका विभिन्न स्थानबाट 500 र सिजी परिवार 200 जना गरी करिब 3000 भन्दा बढी व्यक्तिहरूको शाश्वत धाममा उपस्थित हुने आयोजकले जनाएको छ। साथै पत्रकार सम्मेलनमा फागुन 3 गते बिहान 8 बजे चितवन नारायणगढ होटल रोयल सेन्चुरीबाट गैडाकोट प्रहरी कार्यालयसम्म हात्ती रथ, पञ्चे बाजा र विभिन्न झाँकीहरूसहित शोभायात्रा, गैडाकोटदेखि रजहर प्रहरी कार्यालयसम्म विभिन्न भजन कीर्तन तथा राणी सती दादीजीको विग्रह सहित बसबाट शोभायात्रा, त्यस्तै रजहरदेखि शाश्वत धामसम्म हात्ती घोडा, पञ्चे बाजा र विभिन्न झाँकीहरूसहित शोभायात्रा आयोजना गरिने जनाएको छ। आयोजित 35औं वसन्त महोत्सवमा शाश्वत धामका प्रमुख संरक्षक विनोद चौधरी सहित चौधरी परिवार, श्री राणी सतीजी मन्दिर झुनझुनु राजस्थानका सचिव रमेश कुमार पटोदिया लगायत ट्रस्टीहरू र नेपाल भारतका विभिन्न स्थानका उत्कृष्ट सत्सङ्ग समूहहरूको सहभागी हुने जनाइएको छ। वसन्त महोत्सव नेपालमा 3 पटकसम्म आयोजना गरिएको जनाएको छ। हुप्सेकोट गाउँपालिकाले बहुमतको आधारमा एकलौटी ढंगले कार्य गरेको भन्दै संयुक्त वाम गठबन्धन हुप्सेकोट गाउँपालिकाले आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै आपत्ति जनाएको छ। आइतबार जारी विज्ञप्तिमा गाउँपालिका अन्तर्गत रहेको स्कुल, कलेज, खेलकुद, स्वास्थ्य, आदिवासी जनजाति, कृषि, महिला तथा बालबालिका उपभोक्ता समिति लगायत विभिन्न संघ संस्थामा एकलौटी ढंगले समिति गठन गरेको उल्लेख गरिएको छ। साथै विभिन्न योजनाहरूमा एकपक्षीय ढंगले बजेट बाँडफाँड गरिएको भन्दै संयुक्त वाम गठबन्धनको गम्भीर आपत्ति रहेको समेत प्रेस विज्ञप्ति मार्फत गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। संयुक्त वाम गठबन्धन हुप्सेकोट गाउँ कमिटी नवलपुरका संयोजक चन्द्र बहादुर थापाद्वारा हस्ताक्षरित विज्ञप्तिमा बहुमतको नाममा मनोमानी र तानाशाही प्रविधिको घोर आपत्ति जनाउँदै समान सहभागितामा अगाडि बढ्न समेत सुझाव दिएको उल्लेख गरिएको छ। यसैगरी विज्ञप्तिमा ध्यान आकर्षण पत्रलाई बेवास्ता गरिएमा विकल्पको बाटो खोजी गर्न बाध्य हुने समेत उल्लेख गरिएको छ। तामाङ समुदायको महान पर्व सोनाम लोसार नजिकैसँगै अहिले तामाङ समुदायहरू लगायत विभिन्न संघ संस्थाहरूले विभिन्न सांस्कृतिक तथा शुभकामना आदान प्रदान कार्यक्रमहरूको आयोजना गर्दै आइरहेको छ। लोसार पर्वलाई तामाङ जातिहरूले नयाँ वर्षका रूपमा मनाउने गर्दछ। 12वटा लो अर्थात् वर्गको गणना गरिने यी जातिहरूले यस वर्ष भने चरा वर्गको विदाई गरी कुकुर वर्गलाई स्वागत गर्ने कार्यक्रम रहेको छ। प्रस्तुत छ तामाङ समुदायले मनाउने सोनाम लोसारको तयारी र मनाउने तरिका बारे तयार पारिएको
नेपाल चार जात 36 वर्णका साझा फुलबारी हो। यहाँ विभिन्न जात जाति धर्म संस्कृतिका मानिसहरूको उल्लेख्य बसोबास रहेको पाइन्छ भने ती जातिहरूले फरक फरक पर्वहरू मनाउने गर्दछन्। फरक शैलीमा ती जातिहरूले आफ्नो धर्म संस्कृतिका पर्वहरू मनाउँदै आइरहेका छन्। तीमध्ये नेपाली समुदायमा मनाउने पर्व मध्ये तामाङ समुदायको महान पर्व सोनाम लोछार पर्वहरू पनि एक हो। सोनाम लोछार तामाङ समुदायको एक महत्त्वपूर्ण पर्व हो। सोनाम लोछार तामाङ जातिहरूले हरेक वर्षको माघ तथा फाल्गुन महिनामा मनाउने गर्दछ। यस वर्ष भने सोनाम लोछार फाल्गुन महिनाको 4 गते पर्न गएकोले यस अवसरमा तामाङ समुदाय लगायत विभिन्न संघ संस्थाहरूले बृहत सांस्कृतिक कार्यक्रम लगायत शुभकामना आदान प्रदान कार्यक्रमहरूको आयोजना गर्दै आइरहेको छ। तामाङ समुदायले यस पर्व मनाउने चलन पूर्वकालदेखि चलिआएको मानिन्छ। तामाङ समुदायले लोछार पर्व किन मनाउने गर्छन् त? नेपाल तामाङ घेदुङ नवलपरासीका पूर्व अध्यक्ष आसबहादुर गोले।
सोनाम लोसर पर्वको रूपमा पछाडि पार्दै पार्दै जाँदा अहिले नेपाल तामाङ घेदुङ स्थापना भएपछि 2013 सालदेखि हामीले यो संस्थालाई निरन्तर लाँदै बल्ल हामी सोनाम लोसरको मान्नेको पावन अवसरमा बल्ल एक दिनको छुट्टी भएको हुँदा त्यसपछि हामी लोसर मान्ने क्रम यसरी नै सम्पूर्ण गाउँवासी, सम्पूर्ण जिल्लावासी, सम्पूर्ण नेपालमा रहेको तामाङ समुदायले यसरी नै हामी लोसर मान्ने क्रम जारी रहेको छ। लोसर मान्दा हामी औँसी
परम्परादेखि तामाङ समुदायमा चलिआएको यस लोछार पर्व तामाङ समुदायमा आफ्नै विशेष महत्त्व बोकेको लोछार पर्व हो। तामाङहरूलाई प्रकृति प्रेमी समुदायका रूपमा चिनिन्छ। विशेष गरी नेपालमा तामाङ जातिले सोनाम लोछारका अवसरमा कुल पूजा र प्रकृतिको पूजा गर्ने गर्दछन्। यस समुदायमा सोनाम लोछारका दिन छोरी चेलीलाई बोलाएर टीका लगाइदिने गरिन्छ। विक्रमसम्म 2064 सालदेखि सोनाम लोछारलाई राष्ट्रिय पर्वका रूपमा नेपाल सरकारले सार्वजनिक बिदा दिँदै आएको छ। यस लोछार तामाङ समुदायले कसरी मनाउने गर्दछन् त? पुनः बताउनुहुन्छ नेपाल तामाङ घेदुङ नवलपरासीका पूर्व अध्यक्ष आसबहादुर गोले।
शुक्ल प्रथमीको दिनमा हामीले आफ्नो गाउँ गाउँमा यस्तो धर्चो झन्डाहरू टाँगेर अनि आफ्नो कुलकुल्यानीहरूलाई धुपधुमाहरू गरेर त्यसलाई भन्छ साङसेङ्केमाहरू गरेर लामा गुरुबाट ग्रह दशाहरू काटेर शान्तिको रूपमा गर्दा बल्ल हाम्रो बालबालिका युवा युवतीहरूले थोरै बुझ्ने चासोहरू बल्ल लिँदै आएको छ। त्यस कारणले गर्दा हाम्रो इतिहास, हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो पुस्तक, हाम्रो इतिहासलाई अब नेपाल तामाङ घेदुङले यसरी नै आफ्नो लोसर पर्वलाई यसरी नै मान्नुपर्छ, यसरी नै गर्नुपर्छ। सम्बन्धित आफूभन्दा ठुलो जुजु बाजेदेखि लिएर बाजेहरूबाट, आफूभन्दा आमा बुवाबाट आशीर्वाद थाप्ने दिन हामीले औँसीको भोलिपल्ट शुक्ल प्रथमीको दिनमा हामीले कोको मेन्तको टिका ग्रहण गरेर हामीहरूले चाहिँ आशीर्वाद थाप्ने क्रम जारी हुनेछ।
सोनाम लोछारका अवसरमा आयोजित सम्मान तथा सांस्कृतिक कार्यक्रमका सभापति महोदय,
त्यो विषयदेखि लिएर आफ्नो मामा माउलीहरू, आफ्नो इष्टमित्र बन्धुहरूको पासमा हामी आशीर्वाद थाप्नमा लाग्ने सुरुवात हुनेछ।
यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा हाम्रा बीचमा उपस्थित।
सोनाम लोछार राष्ट्रिय पर्व भएका कारण राष्ट्र प्रमुखदेखि अन्य विशिष्ट व्यक्तिहरूले समेत शुभकामना सन्देश दिने चलन छ। लोछार मनाउने समुदायमा लो अर्थात् वर्षहरू 12 वटा हुन्छन्। ती वर्षका नामहरूलाई मुसा, गाई, बाघ, बिरालो, गरुड, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर जस्ता पशु पंक्षी र जीवजन्तुका नामबाट राखिएको पाइन्छ। मुसाबाट सुरु हुने यी वर्षहरू जंगली बँदेल वर्षमा पुगेर सकिन्छ। 12 वर्गका वर्षहरूलाई 12 राशिका रूपमा पनि लिने गरिन्छ। यस वर्ष भने तामाङहरूको चरा वर्गको विदाई गरी कुकुर वर्गलाई स्वागत गर्ने पर्वका रूपमा मनाउने भएको छ। सामुदायिक रूपमा पनि समुदायका सबैजना एकै ठाउँमा भेला भएर चाडपर्व मनाउने अनि सरल अनि सभ्य रूपमा मिलनसार प्रविधिको संस्कार अनि सन्देश दिने तामाङ समुदायहरू वास्तवमै एउटा अनुकरणीय समुदाय हो। बुद्ध दर्शन न्युजका लागि यामु कुमालको रिपोर्ट।
शिवरात्रिको अवसर पारेर माघ 28 गतेबाट फागुन 6 गतेसम्म कैलाशेश्वर शिवालय मन्दिर अरुण खोलामा हुने महायज्ञको आइतबार भव्य कार्यक्रम गरी उद्घाटन गरिएको छ। उद्घाटन भन्दा पहिले बिहान 108 कन्या सहित शोभा कलश यात्रा निकालिएको थियो। पञ्चे बाजासहित अरुण खोला टाढी हुँदै कुसुन्डेका विभिन्न मन्दिरहरूमा परिक्रमा गरेको शोभा यात्रामा विभिन्न स्कुलका विद्यार्थी, आमा समूह लगायत स्थानीय धर्म प्रेमी भक्तजनहरूको सहभागिता रहेको थियो। आइतबार गरिएको उद्घाटन सत्रमा महायज्ञ कुल सम्पादन समितिका सचिव विष्णु भण्डारीको सभा अध्यक्षता रहेको थियो। अध्यक्षताको ग्रहण गर्दै भण्डारीले शिवालय मन्दिरलाई सबै पक्षबाट विकासका लागि महायज्ञको आयोजना गरिएको बताउनुभयो। साथै प्रमुख अतिथिका रूपमा रहनुभएका राष्ट्रयोगी श्री धामशरण श्री महाराजले उद्घाटनको क्रममा बोल्दै मानिस जन्मेपछि कर्म गर्दा कुनै न कुनै गल्ती गरेको हुन्छ र त्यही गल्तीलाई सुधार्न यस्ता महायज्ञ जस्ता धार्मिक कार्य गरी प्रायश्चित गर्नुपर्ने बताउनुभयो। 9 दिनसम्म चल्ने महायज्ञमा पण्डित श्री पुरुषोत्तम शास्त्री महाराजको संगीतमय प्रवचन रहने जनाएको छ। नवलपरासीको ऐतिहासिक एवं धार्मिक मदार बाबाको मुख्य स्थलमा चढाइने भेटी रकम सीसीटीभी क्यामेराको निगरानीमा राखिएको छ। विगतका वर्षहरूमा मदार बाबामा संकलन हुने भेटीको रकम हिनामिना हुने गर्दा यसपटक इतिहासमै सीसीटीभी क्यामेरा र प्रशासनको निगरानीमा भेटी रकम सुरक्षित गर्ने कार्य भइरहेको छ। एक साता चल्ने मदार बाबा मेलामा बाबाको मुख्य धार्मिक स्थलमा गत वर्ष 17,44,000 भेटी रकम संकलन भएको थियो, तर यसपटक नवगठित मेला समितिले इमानदारितापूर्वक संकलन गर्दै आएको भेटी रकम मेला 2 दिन बाँकी रहँदै 17,59,002 रुपियाँ संकलन गरिसकेको कुतुबुल मदार शाह दरगाह कमिटिका कोषाध्यक्ष रियाजुद्दिन अंसारीले बताएका छन्। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। नवलपुरको पर्यटकीय धार्मिक क्षेत्र शाश्वत धाममा फागुन 3 र 4 गते वसन्त महोत्सवको आयोजना गरिने। समुद्घाटनका दिन करिब 3000 मानिसहरूको सहभागिता गराइने। हुप्सेकोट गाउँपालिकाले बहुमतको आधारमा एकलौटी ढंगले कार्य गरेको संयुक्त वाम गठबन्धनको आरोप। ध्यान आकर्षण पत्रलाई व्यवस्था गरिएमा विकल्पको बाटो खोजी गर्न बाध्य हुने पत्रमा उल्लेख। एमाले केन्द्रीय सचिव पृथ्वी सुब्बा गुरुङ प्रदेश 4 को मुख्यमन्त्री निर्विरोध निर्वाचित। प्रदेश नम्बर 1, 3, 4 र 5 मा क्रमशः संसदीय दलको नेता शेरधन राई, डोरमणि पौडेल, पृथ्वी सुब्बा गुरुङ र शङ्कर पोखरेल निर्वाचित। निर्वाचन आयोगले राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाइयो राष्ट्रिय सभा चुनावको परिणाम। राष्ट्र र जनताको आवश्यकता अनुसार आफूले जस्तोसुकै राजनीतिक निर्णय लिन सक्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। र चितवनको भरतपुरमा चौथो राष्ट्रिय मुआथाई एवं बृहत तेक्वान्दो प्रतियोगिता आइतबारबाट सुरु।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, काउसोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
Phone 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। एनआईसी एसिया बैंकको 157 शाखा आइतबार नवलपुर जिल्लाको विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 1 दुम्कीबास बजारमा एक कार्यक्रमका बीच औपचारिक उद्घाटन गरिएको छ। विनय त्रिवेणी गाउँपालिका अध्यक्ष एवं कार्यक्रमका प्रमुख अतिथि डम्बर बहादुर जीसीद्वारा रिबन काटी दियोमा बत्ती बाली समुद्घाटन गरिएको हो। स्वागत मन्तव्यका क्रममा बोल्दै एनआईसी एसिया बैंकका लुम्बिनी अञ्चलका प्रतिनिधि दीपक खरेलले यस ग्रामीण क्षेत्रमा खुल्दै गरेको यस बैंकले उद्योगी, व्यापारी, कृषक, सर्वसाधारण सम्पूर्णलाई सकारात्मक टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। दुम्कीबास शाखाका म्यानेजर सन्तोष जीसीको अध्यक्षता रहेको उक्त कार्यक्रममा विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 12 का वडा अध्यक्ष तथा सरकारवाला, उद्योगी, व्यापारी, कृषक, शिक्षक, सर्वसाधारण लगायतको उपस्थिति रहेको थियो। एमाले केन्द्रीय सचिव पृथ्वी सुब्बा गुरुङ प्रदेश 4 को मुख्यमन्त्री बन्ने भएका छन्। यसअघि यो प्रदेशमा संसदीय दलको नेताका लागि सचिव पृथ्वी सुब्बा गुरुङ र स्थायी कमिटी सदस्य किरण गुरुङले दावी गरे पनि आइतबार निर्वाचन पृथ्वी सुब्बाको मात्रै उम्मेदवारी परेपछि निर्विरोध निर्वाचित भएका हुन्। दलको नेताका लागि उम्मेदवारी दर्ता आइतबार दिउँसो 1:15 बजेसम्मको समय तोकिएको थियो। तोकिएको समयमा किरण गुरुङले उम्मेदवारी नदिएकाले पृथ्वी सुब्बा दलको नेतामा निर्वाचित भएको नेता राजीव पहाडीले बताए। संसदीय दलको नेता नै मुख्यमन्त्री हुने भएपछि अब प्रदेश 4 को मुख्यमन्त्री पनि गुरुङ नै हुने पक्का भएको छ। पृथ्वीसँगै एमालेका 4 जना मुख्यमन्त्री तयार भएका छन्, जसमा प्रदेश 1, 3, 4 र 5 मा क्रमशः संसदीय दलको नेता छानिएका शेरधन राई, डोडमणि पौडेल, पृथ्वी सुब्बा गुरुङ र शङ्कर पोखरेल छन्। राई र पौडेल निर्वाचन मार्फत छानिएका हुन् भने गुरुङ र पोखरेल निर्विरोध भएका हुन्। निर्वाचन आयोगले राष्ट्रिय सभा चुनावको परिणाम राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाइएको छ। आयोगका पदाधिकारीले आइतबार बिहान राष्ट्रपति भवन शीतल निवासमा पुगेर राष्ट्रपति भण्डारीलाई बुधबार भएको राष्ट्रिय सभा चुनावको परिणाम बुझाएका हुन्। राष्ट्रिय सभा चुनावको परिणाम बुझ्दै राष्ट्रपति भण्डारीले तीनवटै तहको चुनाव सफलतापूर्वक सम्पन्न गरेका भन्दै आयोगलाई धन्यवाद दिनुभयो।
राष्ट्रिय सभामा एमाले 27, नेपाली कांग्रेसले 13, नेकपा माओवादी केन्द्रले 12, राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरम नेपालले समान 2 सिट जितेका थिए। 59 सदस्यीय राष्ट्रिय सभामा 3 जना भने सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्ने संवैधानिक व्यवस्था छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले सरकारका तर्फबाट राष्ट्रिय सभामा मनोनयन हुनेको नाम तय गर्न प्रधानमन्त्रीलाई नै जिम्मेवारी दिएको छ। बुधबार भएको राष्ट्रिय सभा चुनावको परिणाम राष्ट्रपतिलाई बुझाए पनि आयोगले मंगिरमा भएको प्रतिनिधि सभाको चुनावको परिणाम भने अझै पनि बुझाएको छैन। आयोगले आउँदो शनिबारभित्र प्रतिनिधि सभाको चुनाव परिणाम पनि राष्ट्रपति समक्ष पेश गर्ने तयारी गरेको बताइएको छ। प्रतिनिधि सभाको समानुपातिक तर्फ विजय हुने सांसदको नाम सोमबारसम्ममा पठाउन आयोगले दलहरूलाई आग्रह गरिसकेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्र र जनताको आवश्यकता अनुसार आफूले जस्तोसुकै राजनीतिक निर्णय लिन पनि सक्ने बताउनु भएको छ। आइतबार भरतपुरमा पत्रकारसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले अहिलेको सन्दर्भमा आफूले अघि सारेको यो भनाइको अर्को राजनीतिक अर्थ नलगाउन आग्रह गर्नुभयो। दुई पार्टी एकीकरणका सन्दर्भमा उहाँले भन्नुभयो, म काठमाडौँ गएपछि कुराकानी हुन्छ, मेरो चाहना छ 2-3 दिनभित्र टुङ्गियोस्, यो कुरा नलम्बियोस्। उहाँले अगाडि थप्नुभयो, पार्टी एकीकरण लम्बिएला जस्तो भन्दा पनि टुङ्गिएला जस्तो मैले देखिरहेको छु। अध्यक्ष दाहालले शनिबार भरतपुरमा आयोजित एक कार्यक्रममा देशको हित नहुने भएमा आफूले फड्को हान्ने बताउनु भएको थियो। नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकताको बैठक चलिरहँदा अध्यक्ष दाहालको यस्तो प्रतिक्रिया बाहिर आएको छ। अब जनताको विचार। नवलपरासीको दुम्कौलीमा अवस्थित चौधरी उद्योग ग्रामको परिसरमा निर्मित शाश्वत धाम अहिले देश विदेशका मुलुकसम्म नेपाललाई चिनाउन सफल भएको छ। गत फागुन 24 गतेबाट सुरु भएको यस धाममा हालसम्म करिब 12 लाख भक्तजनहरूले अवलोकन गरिसकेको तथ्याङ्क छ। यसैबीच आज हामीले शाश्वत धाम तपाईहरूलाई कस्तो लाग्यो भनेर केही अवलोकन गर्न आउने पर्यटकहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
सिजी हेर्न मन लाग्यो भनेर चाहिँ भान्जालाई चाहिँ इन्डियाबाट आउनुभएको थियो, अनि भान्जालाई घुमाउनको लागि चाहिँ लिएर आइरहेको। योभन्दा पहिला पनि देखेको, तर यो ठाउँमा चाहिँ भित्र पसेको थिएन। त्यही कारणले म चाहिँ यहाँ देखाउनको लागि भनेर चाहिँ आएको।
कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो।
लिएर आएको मलाई त राम्रो लाग्यो, हेर्दाखेरि धेरै नै राम्रो। यहाँको विशेषता अझै पुरै हेरिसकेको छैन। मैले सुनेको त रमणीय ठाउँ छ, राम्रो छ भनेर मात्रै आएको थिएँ, मलाई राम्रै लाग्यो।
भन्ने चाहिँ सुनेको थियौँ होइन, तर आज प्रत्यक्ष देखेर एकदम खुसी लाग्यो हामीलाई। हेर्न र घुम्न लायक र धेरै यो हस्तकलाहरूको विषयमा धेरै जानकारी पाइयो। पुराना कुराहरू बिर्सिँदै गएका थियौँ होइन, ती कुराहरूको हामीलाई स्मरण रह्यो। सधैँ सम्झिनु पर्ने रहेछ हाम्रा चिजहरू चाहिँ यस्तो ठाउँ रहेछ भन्ने ज्ञान भयो हामीलाई। यस्तो हस्तकलाहरू छ, यति मन्दिरहरू छ, अनि पुरानो कुराहरूलाई पनि यति संरक्षण गरेर राखेको रहेछ भन्ने हामीले चाहिँ यो कल्पना पनि गरेका थिएनौँ। तर त्यो सिजी पार्कभित्र चाहिँ हामीले खेल्ने कुराहरू, बच्चाका खेलौनाहरू मात्रै छ होला भन्ने कल्पना गरेको थियौँ। यहाँ आउँदाखेरि अर्कै देख्यौँ हामीले, एकदम खुसी।
अब यहाँ बच्चा बच्चीको छुट्टी पनि थियो, अब यो छुट्टीको उसलाई सदुपयोग गरौँ भनेर अनि सिजी म दुई तीनपल्ट आइसकेँ। राम्रो लाग्छ, एउटा पुरातात्विक कुराहरूलाई राखेर बनाइएको मूर्तिहरू हैन, हाम्रो धर्म संस्कृतिहरूलाई जोगाउनको लागि एउटा ऊ बनाइएको सङ्ग्रहालय पनि छ यहाँभित्र र यहाँको पार्कहरू यो सबै देख्दा मलाई राम्रो लाग्छ। त्यो भएर बच्चाहरूलाई घुमाउन आफ्नो फ्यामिलीसहित आएको छु।
अब अन्तर्राष्ट्रिय न्युज। हङकङमा एउटा डबल डेकर दुई तले बस दुर्घटना हुँदा 19 जनाको ज्यान गएको छ। त्यस्तै दुर्घटनामा परी 40 जना घाइते भएको अधिकारीले जनाएका छन्। बसले घोडा दौडमा सहभागी दर्शक तथा कामदारहरू बोकेको जनाइएको छ। स्थानीय सञ्चार माध्यमले जनाए अनुसार बस तीव्र गतिमा गुडेको थियो। उद्धारकर्ता निकै बेरपछि मात्रै बसभित्र फँसेका मानिसको उद्धार गर्न सफल भएका थिए। केही वर्ष यता हङकङमा दुर्घटना बढ्दै गएको छ। जुलाई 2003मा दुई तले बस दुर्घटनाग्रस्त हुँदा 21 जनाको ज्यान गएको थियो। अब खेल न्युज।
चितवनको भरतपुरमा सुरु भएको तेस्रो इन्डो नेपाल मुवाथाई तथा चौथो राष्ट्रिय मुवाथाई एवं बृहत तेक्वान्दो प्रतियोगिता आइतबारबाट सुरु भएको छ। सोमबारसम्म सञ्चालन हुने प्रतियोगिता अन्तर्गत इन्डो नेपाल मुवाथाई प्रतियोगितामा नेपाल र भारतका 12 जना खेलाडी सहभागी रहेको नेपाल राष्ट्रिय मुवाथाई संघका अध्यक्ष गणेशलाल कोलाक्षपतिले जानकारी दिनुभयो। प्रतियोगिता 50 किलो, 56 किलो, 60 किलो, 70 किलो, 81 किलो र 98 किलो तौल समूहमा प्रतिस्पर्धा हुनेछ। आइतबार भएको उद्घाटन खेलमा 60 किलो तौल समूहमा नेपाली सेनाका गुणराज रुचालले भारतका प्रेन कटनलाई पराजित गर्दै मेडल हात परेका छन्। त्यस्तै चौथो राष्ट्रिय मुवाथाई अन्तर्गत 36 जना खेलाडी सहभागी रहेका छन्। महिलातर्फ 55 देखि 60 किलो तौल समूहमा 4 जना प्रतिस्पर्धा गर्दैछन् भने पुरुषतर्फ 55 किलोसम्म, 60 किलोसम्म, 65 किलोसम्म र 75 किलोसम्मको तौल समूहमा प्रतिस्पर्धा गराइने अल मार्शल आर्ट एकाडेमी भरतपुरका अध्यक्ष उत्तम गुरुङले बताउनुभयो। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। नवलपुरको पर्यटकीय धार्मिक क्षेत्र शाश्वत धाममा फागुन 3 र 4 गते वसन्त महोत्सवको आयोजना गरिने। समुद्घाटनका दिन करिब 3000 मानिसहरूको सहभागिता गराइने। हुप्सेकोट गाउँपालिकाले बहुमतको आधारमा एकलौटी ढंगले कार्य गरेको संयुक्त वाम गठबन्धनको आरोप। ध्यान आकर्षण पत्रलाई व्यवस्था गरिएमा विकल्पको बाटो खोजी गर्न बाध्य हुने पत्रमा उल्लेख। एमाले केन्द्रीय सचिव पृथ्वी सुब्बा गुरुङ प्रदेश 4 को मुख्यमन्त्री निर्विरोध निर्वाचित। प्रदेश नम्बर 1, 3, 4 र 5 मा क्रमशः संसदीय दलको नेता शेरधन राई, डोरमणि पौडेल, पृथ्वी सुब्बा गुरुङ र शङ्कर पोखरेल निर्वाचित। निर्वाचन आयोगले राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाइयो राष्ट्रिय सभा चुनावको परिणाम। राष्ट्र र जनताको आवश्यकता अनुसार आफूले जस्तोसुकै राजनीतिक निर्णय लिन सक्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। र चितवनको भरतपुरमा चौथो राष्ट्रिय मुवाथाई एवं बृहत तेक्वान्दो प्रतियोगिता आइतबारबाट सुरु। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।